Congratulation, congratulation. Okay. Thank you, Kings Lounge परिवारलाई thank you so much, thank you so much Kings Lounge परिवार।
सङ्गीतको मुहान हरेक मानिसको हृदयको भित्री कुनामा गहिरो ढङ्गबाट लुकेको हुन्छ। तसर्थ हरेक मान्छेको मनमा हुन्छ सङ्गीत। हरेक मान्छेको मनमा सङ्गीत हुने गरेका कारणले गर्दाखेरि नै सङ्गीतले आजको यो वैश्विक युगमा एउटा असाध्यै ठुलो औद्योगिक स्वरूप लिन सकेको हो। मानिसहरूले त ह्युमन सेन्टिमेन्ट्सलाई कमर्सियलाइज गर्दै लगे नि। सिनेमाको हिस्ट्री पनि त्यसरी नै अगाडि बढेको छ र म्युजिकको हिस्ट्री पनि त्यसरी नै अगाडि बढेको छ। तर मैले भन्न खोजेको कुरा के भन्नु होला भने हरेक मानिसको हृदयभित्र सङ्गीत हुन्छ र त्यस अर्थमा यस्तो कुनै मानिसै हुँदैन जो मानिस अवचेतन रूपबाट सङ्गीतकार हुँदैन। जसरी मानिसको आँखा हुन्छ, जसरी मानिसको नाक हुन्छ, जसरी मानिसका हात खुट्टा, ओठ, कान, निधार, कपाल हुन्छ, त्यस्तै मानिसभित्र सङ्गीत पनि हुन्छ। त्यसकारण त तपाईँले आँखा चिम्म गरेर एकछिन आफूलाई नै सुन्ने इच्छा प्रकट गर्नुभयो भने सबैभन्दा पहिले तपाईँले त्यहाँ एउटा गुन्जन सुन्नुहुन्छ। त्यही गुन्जन सङ्गीतको सबैभन्दा सात्विक स्वरूप पनि हो र जतिले त्यसलाई आराधना गरेका हुन्छन् ती सरस्वतीका वरद पुत्रहरू हुन्। तिनीहरूले असाध्यै पवित्र कार्यमा आफूलाई होमिरहेका छन्, आफूलाई समर्पित गरिरहेका छन् भनेर मैले बुझ्ने गरेको छु। र त्यही अर्थमा मैले आजका नायक रोशनजीलाई पनि बुझ्ने गरेको छु।
एउटा म्युजिक भिडियोको लागि युएस आउनुपर्ने भयो भनेर कुरा गर्दाखेरि मलाई त यो is it real, होइन, साँच्चीकै हो, कोहीले लाइक नेपालमा आएर बनाए पनि त हुन्थ्यो अथवा किन मलाई उहाँ नै लान खोज्नु भएको होला भन्ने त्यो थट्सहरू आइरहेको थियो क्या। तर रिजल्ट हेरिसकेपछि यो रिजल्ट चाहिँ नेपालमा आउँदैन थियो भन्ने मैले फिल गरेँ। हामी मायामीको विभिन्न राम्रो राम्रो सुन्दर सुन्दर लोकेसनमा सुट गऱ्यौँ। एकदम इनर्जेटिक, एकदम नयाँ र पढ्नुभएको टिम मेम्बर्सहरू हुनुहुन्थ्यो। सो सबैजनाको यङ इनर्जिजहरू मिलेर भिडियो यति राम्रो बनेको छ, म त त्यो हेर्दा हेर्दै कस्तो छिटो सकियो जस्तो फिल भयो। सायद हजुरहरूलाई पनि त्यही नै भयो होला। अनि रोशनजीसँग काम गर्दाखेरिको अनुभव चाहिँ उहाँ एकदमै हुन्छ नि, he is so passionate. अर्को एउटा रमाइलो कुरा चाहिँ उहाँको परिवार नै पुरै सङ्गीत क्षेत्रमा हुनुहुन्छ। अब हजुरबुवादेखि बुवादेखि रोशनजी सबैजना चाहिँ घरमा साङ्गीतिक साँझहरू, साङ्गीतिक प्रोग्रामहरू हुन्छ। सो त्यो माहौल नै एकदम सङ्गीत सङ्गीत भएको भएर होला उहाँले यति राम्रो गीत गाउनु भएको पनि छ, आफैले लेख्नु भएको पनि छ र त्यसमा सङ्गीत पनि भर्नु भएको छ। सो म उहाँलाई चाहिँ as a actor, as a businessman भन्दा पनि एउटा मल्टी ट्यालेन्टेड म्यानको रूपमा चाहिँ मैले सम्बोधन गर्न चाहेँ। सो उहाँसँग मेरो पहिलो सहकार्य थियो, एकदम नै रमाइलो भयो, एकदम राम्रोसँग हामी गुड केमिस्ट्रीमा हामी काम गर्नु पायौँ। सबैजना टिम, हाम्रो डिरेक्सन सिद्धार्थजी अनि हाम्रो भाइ सुमन भाइ कोरियोग्राफर, हाम्रो सान थापा दाई हाम्रो ब्युटिफुल्ली क्याप्चर गर्नुभएको छ अमृतजीले। सो सबैजनालाई मैले यहाँबाट सम्झिन चाहेँ, उहाँहरू यहाँ उपस्थित हुनुहुँदैन, सान दाई चाहिँ हुनुहुन्छ। भिडियो कस्तो लाग्यो, के लाग्यो, युट्युबमा पनि 8K मोसन्समा चाहिँ रिलिज भएको छ, हेरेर अनि आफ्नो प्रतिक्रियाहरू चाहिँ दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँनिर अमेरिकामै बस्नुहुन्छ, उहाँको चाहिँ बहिनी गरिमा है। अनि उहाँले रेकमेन्ड गर्नुभएको हो, बहिनीले एकदमै राम्रो खेल्छ। अब उसलाई पनि अब पहिल्यैदेखि अब स्क्रिनमा देखिरहेको हो, कति अब चार्मिङ ग्ल्यामिङ होइन, त कति राम्रै लाग्थ्यो मलाई पनि उसलाई स्क्रिनमा हेर्दाखेरि। अनि साथीले रेकमेन्ड गरिसके पछाडि why not, उसलाई अब अलरेडी अब भिजा पनि अलरेडी अमेरिकाको उसको थियो, अब अरू जोसुकैको भिजा पनि एभाइलेबल नहुने होइन, त्यो भएको कारणले गर्दाखेरि पनि इजिली अब उसलाई भिजा नलाइकन ल्याउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ गरिमालाई चुज गरे हो। अनि गरिमासँग रिच आउट गरेँ। अनि गरिमासँग रिच आउट गरिसके पछाडि चाहिँ उसले पनि नेपालमा गर्दाखेरि हुन्थ्यो यो भिडियो, किन अमेरिका गर्ने, मलाई किन उडाएर लाने भन्ने खालको ऊ पनि अब पहिलोचोटि हाम्रो पहिला काम नभएको कारणले गर्दाखेरि अलिकति क्युरियस भइरहेको थियो, किनभने अब उसलाई सायद पहिलोचोटि आएको थियो होला त्यो अफर पनि अमेरिकामा है, एउटा म्युजिक भिडियो गर्न लाँदैछ कसैले भने एउटा मनमा कौतूहलता त हल्का भइहाल्छ होइन। तर पनि त्यति हुँदाहुँदै पनि ऊ अमेरिका गएर यो भिडियोलाई चाहिँ सम्पन्न गरेर एकदमै एकदमै रमाइलो भएको थियो। यो सुट भएको थियो हाम्रो मायामी फ्लोरिडामा, हाम्रो एप्रोक्सिमेटली 3 डेजको सुट थियो यो, किनभने अब मायामी यत्तिकैमा यति ठुलो ठाउँ छ त्यहाँनिर। अनि अब हाम्रो टेक्निकल टिमहरूदेखि लिएर सबैजनालाई त्यो अब अमेरिकामा सबै आफ्नो व्यस्तताको कारणले गर्दाखेरि पनि उहाँहरूलाई जुटाउन पनि अलिकति गाह्रो गाह्रो भइरहेको समस्याले गर्दाखेरि हामीलाई 3 दिन लागेको थियो यो सुट कम्प्लिट गर्नको लागि। तर अब यहाँहरूले देखिहाल्नुभयो, भ्युजहरू यस्तो रमाइलो आएछ, मायामीको सिरेन सिन्सहरू देखिसक्नु भएको छ यहाँहरूले होइन। यो गाना चाहिँ अब 8K motions पिक्चर्सबाट रिलिज हाम्रो आज बेलुकासम्ममा भइरहेछ र यहाँहरूले सबैजनाले यो गाना हेरिदिएर हामीलाई प्रतिक्रिया पनि दिनुहोला। त्यसो गर्दाखेरि हामीलाई हौसला मिल्नेछ अघिल्लो यस्तै कामहरू गर्नका लागि। र मैले आजसम्म 8-10वटा गानाहरू, नेपाली गानाहरू रिलिज गरिरहँदाखेरि अलिकति डिफ्रेन्ट मार्केटमा गएर किन हिन्दी नगर्ने होइन भनेर चाहिँ यो मेरै शब्द सङ्गीत मेरो साथीहरूले सहयोग गर्नुभएको छ यसमा अलिकति, किनभने हिन्दीमा म आफै प्रख्यात छुइनँ, त्यही भएर मेरो साथी नितेश पटेलले पनि लिरिक्स करेक्सनमा उहाँले पनि साथ दिनुभएको छ। अनि एरेन्ज गर्नुभएको छ हाम्रो सुभाष विश्वकर्माजीले, उहाँ पनि कोलम्बसमा हुनुहुन्छ र मास्टरिङ गर्नुभएको छ हाम्रो विजेशजीले, यहीँबाट गर्नुभएको हो। त्यति भन्दै यो भरे रिलिज हुनेछ, यहाँहरूले म्युजिक भिडियो देखिहाल्नुभयो र प्रतिक्रियाको हामी अपेक्षा गर्नेछौँ भन्दै मेरो दुई शब्द मैले यहीँ टुङ्ग्याउन चाहेँ। Thank you. पहली नजर में कुछ तो हुआ है, दिल ने तुझे ही अपना चुना है, व्हाइट ड्रेस में तू नूर लगती है, पाम के नीचे चांद जैसी दिखती है, तेरे कदम चले तू हवा भी रुके, मेरा हर पल तुझे अब।
त्यति मलाई आउँछ, त्यति नै आउँछ मलाई।
अहिलेको लागि।
Thank you.
Thank you so much.